कमलको बाबाले मैले गरेको रिक्वेस्टलाई उहाँले पहिलोचोटि नै, पहिलो पटकमै उहाँले स्वीकारेर हुन्छ बाबु गर केही छैन भनेर उहाँले मेरो आग्रहलाई स्वीकारेर अनि आज यहाँसम्म आएर ट्रेन्डिङ वानसम्म पुर्याइदिनु भएको छ। भगवान रूपी दर्शक श्रोताहरूले।
साना बच्चाहरूको उपस्थितिले गर्दा नेपाली मौलिक लोकगीत सङ्गीत चाहिँ मर्दैन, अरू पाश्चात्य सङ्गीतहरूले, अरू सङ्गीतहरूले चाहिँ हामीलाई दबाउन नपाउला भन्ने जस्तो लाग्छ।
कहाँ त्यस्तो भाइरल बहिनी छ, अहिलेसम्म कहिले देखाएको छैन हाम्रो स्कुलमा, मोबाइलमा मात्रै देखाएको छ।
है? मोबाइलमा देख्यो?
आमा कस्तो मस्केको है।
अनि केही प्रपोज आयो कि आएन त?
त बुझेन, नबुझेपछि दाइले भन्नु, दाइले मलाई यो गीत जिन्दगी भन्ने गीत पुरा सुनाउनु भएको थिएन, लुकाउन खोज्नु भएको थियो।
बुझेन।
अझ ए थाहा त सत्य भन्दाखेरि हो कि होइन दाजु, हो कि होइन? लुकाउनु खोज्नु भएको थियो। अनि दाइले भन्नु हो गर्नुभएको थियो।
यसो मैले आफैले गाउनुपर्छ कि भन्नु नि हो, होइन?
अनि त्यहाँ ठ्याक्क दाजुले जिन्दगी भन्न साथै जिन्दगी
एकदम आफूले चाहिँ एकदमै गरेको सिर्जना।
यसमा कमलाको पनि हात छ, उनी आफू भाइरल हुन्।
हजुर।
अब मेरो गीत, मेरो सङ्गीतलाई मन पराइदिनु, मेरो चाहिँ एरेन्जलाई मन पराइदिनु, अनि आफै नाचिदिनु, अनि त्यस कारणले पनि हो। कमलासँगै अब भाइले पनि गर्नुभएको छ।
बगेको खोलीमा खुसी मिठो मसिनो बोलीमा पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो,
पानी झऱ्यो भिरालो, गर्ने खाने मर्ने जाने हो,
केलाई लिन्छौ पिरालो।
केलाई लिन्छौ पिरालो।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी चाहिँ आलाप रेकर्डिङ स्टुडियोमा छौँ, जुन गीत अहिले नेपालकै ट्रेन्डिङ वानमा पर्न सफल जिन्दगी गर्ने खाने मर्ने जाने यो गीतका सर्जक अनि गायक अनि मोडलका साथमा छौँ, देखिराख्नु भएको छ। जुन गीत यही रेकर्डिङ स्टुडियोमा रेकर्ड भएर बजार व्यवस्थापन भएको थियो। स्वागत छ हजुरहरूलाई हाम्रो यस च्यानलमा।
हस्, धन्यवाद।
धन्यवाद।
हस् धन्यवाद, सम्पूर्ण नमस्कार।
सम्पूर्ण दर्शकमा
हजुर, मेरो तर्फबाट नमस्कार।
मेरो तर्फबाट नमस्कार।
यता पनि नमस्कार गर्नु ल, उता मात्र है। अनि आरामै हुनुहुन्छ?
हजुर।
सर्वप्रथम म हाम्रो झलक सङ्गीतमज्यूसँग कुराकानी गर्न चाहन्छु। उहाँ जुन यस गीतका शब्द सर्जक हुनुहुन्छ, लय अनि एरेन्जर हुनुहुन्छ र यस गीतको ध्वनि मिक्सन पनि गर्नु उहाँलाई नै आफै गर्नुभएको होला सायद, होइन? अनि सर, रातारात तपाईँको गीत चाहिँ एकदम नेपालको ट्रेन्डिङ वानमा पर्न सफल भएको छ, यस विषयमा केही भनिदिनुहोस् न।
हजुर, यस्तो अब गीत राम्रो थियो।
हजुर,
अब हाम्रो मात्रै कारण नभएर यसको गायिका कमला घिमिरे भाइरल गायिका हो, उहाँको कारणले पनि होला रातारात अलिकति गएको। उहाँको फ्यानहरू अहिले एकदम राम्रो बटुलिराख्नु भएको छ, त्यस कारणले पनि यो राम्रो भइरहेको छ। हाम्रो किसन भाइको आवाज छ, त्यसपछि गएर कमला घिमिरेको आवाज छ, त्यस कारणले पनि होला। कमला आफै नाचेकी पनि छन्, अब राम्रो भएको छ।
के लाग्छ कमला घिमिरेको कारणले मात्र यो गीत हिट भएको हो कि तपाईँको सिर्जना, तपाईँको पनि त केही हात छ नि त, होइन? जुन सिर्जना, जुन जन्म त तपाईँले दिनुभयो नि।
अवश्य त्यसलाई कसरी भन्न सकिन्छ भनेदेखि कमलाको घिमिरेको फोटोले क्लिक भयो, बाहिर कमला घिमिरेको एल्बम, दोस्रो एल्बम भनेपछि क्लिक भयो।
हजुर, भयो।
अनि पछि सुन्दै जाँदा शब्द पनि राम्रो रहेछ, सङ्गीत पनि राम्रो रहेछ, कमला आफै नाचेकै रहेछन्, अथवा अरू मोडलहरू पनि नाचिरहेछन्। अब के अरे करिश्मा ढकाल नाचिराख्नु भएको छ, अब कमला घिमिरेसँग हाम्रो बाबुहरू यता हिरो, चक्लेटी हिरो नाचिराख्नु भएको छ।
हजुर। हजुर।
त्यस कारणले पनि अब दर्शकहरूले मन पराइदिनु भएको हो खास।
अब जस्तो तपाईँले कमला घिमिरेलाई नै यो गीत चाहिँ रेकर्ड गर्न दिनु अथवा उसकै भोइसमा राख्नुको पछाडि चाहिँ के छ?
होइन, त्यो उहाँहरूले आफैले मकहाँ रेकर्ड गर्न आउनुभएको हो।
हजुर।
मेरो भाका पहिलेदेखि याद गर्नुभयो, सुन्नु रहेछ त उहाँ कमलाको बुवाले। अनि प्लस फेरि बाबुले चाहिँ एकदम फेसबुकमा कुराकानी गरेर दाइ एउटा गीत रेकर्ड गर्न पाए हुन्थ्यो भन्नुभयो। अनि आउनुहोस् न त काठमाडौँ आउनुहोस्, अब 2 घन्टाको बाटो रहेछ क्या, आउनुहोस् काठमाडौँ, अनि गीत छानौँला सुनौँला भनेपछि अनि दुई चारवटा गीत सुनाएपछि भाइले चाहिँ यो गीतलाई मन पराउनु भयो। यो गीत फेरि कमलाको बुवालाई चाहिँ सुनाउनु भएछ। अनि सुनाइसकेपछि कमलाको बुवाले ल यो गीतमा त म आफै लगानी गर्छु, हाम्रो आफ्नै एल्बम बनाउने भन्नुभएछ। अनि कमलाको बुवा र उहाँ दुईजना मिलेर 50-50% खर्च गर्नुभयो होला सायद बाबु, खर्च गरेर।
अनि झलक सर, तपाईँलाई फेरि अर्को क्वेसन गर्न चाहन्छु।
अनि
तपाईँको यो जुन हाम्रो आलाप रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको अथवा बजार व्यवस्थापन यस स्टुडियोबाट व्यवस्थापन भएको गीतमध्ये पहिलो गीत हो कि क्या ट्रेन्डिङमा परेको? सायद
ट्रेन्डिङमा लाइब्रेरी त हाम्रो धेरै पऱ्यो, ट्रेन्डिङ वानमा चाहिँ पहिलोचोटि हो, एउटा खुसी अलि
ट्रेन्डिङ वानमा परेको, वानमा पहिलोचोटि हो। कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
रमाइलो, एकदम रमाइलो भइरहेछ होइन। वानमा आउँदाखेरि चाहिँ एक खालको गर्व लाग्दो रहेछ, किनभने नेपालको टप हो नि त, टप अहिलेको माहौललाई वानमा ट्रेन्डिङमा ल्याउनलाई सबैले कोसिस गरिराखेको हुन्छ होइन।
त अब अहिलेको माहौल नै त्यही वानमा ल्याउनुको पछि दौडिरहेको हुन्छन्, होइन? हजुर,
सबको ट्रेन्डिङभित्र पार्न पाए हुन्थ्यो भन्ने खालको सबैको चाहना हुन्छ।
अब त्यसमा पनि वानमा ट्रेन्डिङभित्र परिसकेपछि वानको कुरा आउँदैछ।
वानको कुरा हुन्छ,
अब थुप्रै गीतहरू मेरो ट्रेन्डिङमा आए पहिला, लाइभ दोहोरीहरू वानमा आएको पहिलोपटक हो।
सायद वानमा आएको पहिलोपटक। एकदमै गर्व महसुस भएको छ। हुन त तपाईँ धेरै देश खाइसकेको मान्छे हो, त्यही पनि अहिलेको जमाना अनुसार ट्रेनिङको कुरा हुन्छ, वानमा पारेर वानमा आएर एकदम आफूले चाहिँ एकदमै गरेको सिर्जना।
गर्व। यसमा कमलाको पनि हात छ, उनी आफू भाइरल हुन्।
हजुर हजुर
अब मेरो गीत, मेरो सङ्गीतलाई मन पराइदिनु, मेरो चाहिँ एरेन्जलाई मन पराइदिनु, अनि आफै नाचिदिनु, अनि त्यस कारणले पनि हो। कमलासँगै अब भाइले पनि गर्नुभएको छ, भाइको पनि राम्रो राम्रो छ, राम्रो भएको छ। अब भाइ चाहिँ अलिकति सोझो टाइपको, इमान्दार टाइपको होइन, अब दाइहरूले भनेको कुरालाई नकाट्ने खालको, आफ्नो किसिमले नचल्ने खालको रहेछ भाइको खास एउटा बानी।
हजुर
खुसी लाग्यो, जे होस् राम्रो मान्छे भेट्नु पनि ठुलो गाह्रो छ क्या अहिले।
हजुर हजुर। हामी गायकतर्फ जान चाहन्छौँ। हजुरलाई पनि स्वागत छ गायक, हजुर फेरि अर्को पटक स्वागत गर्न चाहन्छु। हजुरको नामसहित भनिदिनुहोस् न।
नमस्कार, म चाहिँ लोक तथा दोहोरी गायक किसान विनायक।
तपाईँको यो गीत पहिलो गीत हो कि
हजुर, यो चाहिँ मेरो पहिलो प्रयास हो।
पहिलो गीत नै तपाईँको नेपालको ट्रेन्डिङ वानमा आउन सफल भयो?
हजुर, एउटा यो अवसर मिल्यो अवश्य पनि।
हजुर, केही भनिदिनुहोस् यस गीतको सुरुवात गर्दादेखिका अहिलेसम्म जुन ट्रेन्डिङ वानमा आउनसम्मका तपाईँले झेल्नुभएका बाधा हुनसक्छ, केही खुसियाली हुनसक्छ, त्यो कुराहरू हाम्रो दर्शकलाई भनिदिनुहोस् न।
हजुर, पक्कै पनि। अब हामीले यो गीत चाहिँ मैले गीत निकाल्ने प्रोसेसमा चाहिँ थिएँ होइन। प्रोसेसमा धेरै पहिलादेखि हुँदा हुँदै नि एउटा जमर्को जुटेको थिएन भनौँ होइन।
हजुर
समय संजोग अनि अहिले चाहिँ बहिनी कमला घिमिरे नजिकको हुनाले गर्दा, छिमेकी बहिनी नै हुनाको कारणले गर्दा बहिनीलाई साथ सपोर्ट दिँदै हामी पहिल्यैदेखिबाट आइरहेको थियौँ।
हजुर।
अनि त्यसै गर्दा गर्दै अनि हामी दाजुबहिनी एउटा गीत निकाल्नुपर्छ भन्ने सोचमा थियौँ होइन। कमलाको बहिनीसँग बाबासँग हामीले कुरा राखेर दाजुबहिनीको गीत निकाल्नुपर्छ भनेर भनेको थिएँ। त्यसो भनेपछि कमलाको बाबाले भन्नुभयो, कमलाको बाबाले मैले गरेको रिक्वेस्टलाई उहाँले पहिलोचोटि नै पहिलो पटकमै उहाँले स्वीकारेर हुन्छ बाबु गर, केही छैन भनेर उहाँले मेरो आग्रहलाई स्वीकारेर अनि आज यहाँसम्म आएर ट्रेनिङ वानसम्म पुर्याइदिनु भएको छ। भगवान् रूपी दर्शक श्रोताहरूले यसरी नै आगामी दिनहरूमा पनि माया गरिदिनुहुन्छ भन्ने पुनः अपेक्षा गरेका छौँ। साथमा एकदम रमाइलो तालले नै भनौँ होइन, रमाइलो तालले राम्रोसँग नै भयो भनौँ। बिचमा हल्का बाधा अर्चना त आइपर्दो रहेछ, मैले चाहिँ सोचेको थिएन होइन। गीत सङ्गीत गर्दा गीत सङ्गीत क्षेत्रमा मैले चाहिँ सोचेको थिएँ इमान्दारिता र रोमान्टिक सबै मान्छे असल हुन्छ, राम्रा हुन्छन् भनेको सोचेको थिएँ। तर सबै नहुँदा पनि रहेछन्, धेरै मात्रामा हुन्छन्, थोरै मात्रामा चाहिँ खराब पनि हुँदो रहेछ भन्ने देखियो, हल्का फुल्का होइन, देखियो हल्का फुल्का, यस्तै हो। ठिकै छ। अब गीत बजारमा आइसकेको छ, सबैजनाले माया गरिदिनु भएको छ, खुसी छौँ।
अब जस्तो तपाईँले अहिले त भाइरल गायिकासँग गाउनुभएको थियो होइन, बाई the way तपाईँले अर्को गायिकासँग अरू कुनै कमलादेखि बाहेक अरू कुनैसँग गाउनुभएको थियो भने यो स्थानसम्म आइपुग्थे जस्तो लाग्छ कि लाग्दैन?
हजुर, लागेको थिएन, मलाई लागेको थियो, सोचेको थिइनँ यो स्थानसम्म आउला। अरू मैले देवी घरती दिदीसँग निकाल्ने भन्ने सोचमा चाहिँ थिएँ। मैले अर्कै गीत थियो होइन, त्यो गीत निकाल्ने भन्ने सोचमा चाहिँ थिएँ। तर यति धेरै माथिसम्म आउला भन्ने चाहिँ मैले सोचेको थिइनँ। तर एउटा समय संजोग होइन, यो अवसर जुट्यो, खुसी छौँ।
त्यसै गरी हामीसँग सानो क्युट मोडल हुनुहुन्छ अहिलेको एकदमै होइन रुचाइएको भाइलाई चाहिँ कस्तो रह्यो यो गीत सुटिङ हुँदाखेरि, कस्तो लाग्यो, कस्तो अनुभव रह्यो?
हजुर। हजुर, धेरै खुसी लाग्यो किनकि यो पनि मेरो पहिलोचोटि नै हो, फर्स्ट ट्रेनिङ नम्बर 1मा आएको र कमला घिमिरेसँग गरेको नि फर्स्ट टाइम हो यो।
एकदम राम्रो जोडी देखिएको छ होइन?
हजुर।
नाच्न कस्तो रह्यो, नाच्दाखेरिको अनुभव के छ?
नाच्नु त मलाई पहिल्यैदेखि आउँथ्यो, तर फर्स्ट टाइम हो उसँग नाचेको कमला घिमिरेसँग।
त्यो भिडियो हुन्छ नि, भिडियो सुटिङ हुन्जेलसम्मको सबैभन्दा रमाइलो पक्ष कसरी सम्झिन्छौ, के छ?
तर त्यही नाचेको, उसँग नाचेको।
उसँग नाचेको है, एकदम मजाले ठुम्का मर्काइएको छ होइन?
हजुर।
कसरी मिस गर्छौ त कमलालाई अहिले यहाँबाट?
यहाँबाट अब आज त ऊ आउन भ्याएन किनकि ऊ कार्यक्रममा गएको थियो, त्यही भएर आज भ्याएन।
अब त्यो जुन भिडियो अहिले ट्रेन्डिङ वानमा छ होइन, भाइलाई भिडियो ट्रेन्डिङ वान भनेको त थाहा छ नि है?
हजुर। हजुर।
अब यो ट्रेन्डिङ वानसम्म आउनुको कारण चाहिँ के जस्तो लाग्छ भाइलाई चाहिँ?
अब मैले पनि धेरै मिहिनेत गरेँ र कमला पनि धेरै भाइरल हो नि त, त्यही भएर ऊ पनि धेरै भाइरल छ र करिश्मा ढकाल दिदी पनि धेरै भाइरल हुनुहुन्छ, त्यसै कारणले भएको होला सायद।
अब यो भिडियो त पुरा हिट भइसकेको छ होइन, यो भिडियो पछाडि भाइलाई पनि फेरि अरू कुनै उसबाट अफर आएको छ कि छैन, मेरो गीतमा पनि गरिदिनु पर्यो, यसरी नै राम्रो गरिदिनु पर्यो भन्ने खालको अफरहरू आएको छ छैन?
हजुर। हजुर, कहिलेकाहीँ आउँछ।
बल्ल त ट्रेन्डिङ वानमा परेछ, अब आउँछ होइन।
हजुर।
हामी किसान सरसँग जान्छौँ, त्यो गीत एकचोटि हामी सुन्न चाहन्छौँ है त।
बिस्तारै आउँछ। हुन्छ सर। ए रम्छ माछी बगेको खोलीमा, खुसी मिठो मसिनो बोलीमा, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, बगेको खोलीमा, खुसी मिठो मसिनो बोलीमा, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
अनि झऱ्यो भिरालो अघि गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो पानी झऱ्यो भिरालो गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
एकदम राम्रो गीत गाउनुभयो है। भाइलाई पनि गीत गाउन आउँछ है मजाले?
हजुर, त्यति बेसी होइन तर गाउन चाहिँ सक्छु म पनि।
गाउन सकिन्छ है?
हजुर।
के छ भाइलाई चाहिँ गाउन धेरै मनपर्छ कि नाच्न?
नाच्न।
नाच्न है।
मेरो
नाच्न र गाउनमा चाहिँ के फरक छ भाइ?
हजुर, मेरो ट्यालेन्ट नाच्नै हो, त्यही भएर मलाई सिङ्गिङ चाहिँ त्यति आउँदैन तर कण्ठ चाहिँ गर्न सक्छु।
उहाँहरूसँग काम गर्दाखेरि सबैभन्दा रमाइलो पक्ष चाहिँ के लाग्छ त? भिडियोदेखि बाहेक होइन, दाईहरू आफूभन्दा अग्रज दाईहरूसँग बसेर काम गरेको छ भाइले होइन, के लाग्छ सबैभन्दा राम्रो चाहिँ के लाग्यो दाईहरूसँग काम गर्दा?
हजुर। हजुर, उहाँहरूसँग भिडियो खेल्दाखेरि, घुमघाम गर्दाखेरि त्यतिखेर खायो खेल्यो रमाइलो गर्यो, त्यतिखेर चाहिँ मलाई धेरै खुसी लाग्यो।
पक्कै हामी फेरि झलक सरसँग जान चाहन्छौँ। जुन जिन्दगी गर्ने खाने मर्ने जाने भन्ने शब्द सिर्जना गर्नुभयो नि होइन, धेरै सिर्जना गर्नुहुन्छ, एकदम टिपिकल सिर्जना गर्नुहुन्छ, दर्शक श्रोताहरूको मनमा एकदमै बस्न जान्छ। तपाईँले कुन कन्डिसनमा कुन अवस्थामा यस्ता गीतहरूको सिर्जना गर्ने गर्नुहुन्छ?
यो जिन्दगीको परिभाषा हो कि जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छ पिरालो होइन, होइन परिचय जस्तो क्या जिन्दगी
हो
त्यो त सबैलाई थाहा छ, तर तपाईँले गीतमा उतारिदिनु भयो त कुन कन्डिसनमा तपाईँले त्यसरी गीतको सिर्जना कसरी आयो तपाईँलाई?
के हो त। अब यो धेरै कुराहरूले टच गर्यो होला है, धेरै कुराहरू चाहिँ अब सोच्दाखेरि धेरै कुराहरूले टच गर्यो होला।
हजुर,
अलिकति घरमा कहिलेकाहीँ दुःख सुख हुन्छ नि, अनि बुढीलाई सम्झाउने क्रममा नि कति कुराहरू भनिन्छ होइन,
गीतबाटै?
गीतबाट भन्दा नि होइन, कहिलेकाहीँ त्यस्तै पर्छ नि, कसैलाई सम्झाउने क्रममा यस्ता कुराहरू भनिराखेको हुन्छ।
हजुर,
अनि आखिर के छ त, गरौँ खाउँ होइन, सबले जे जे गरे पनि गर्ने हो होइन। सिम्पल रूपमा मान्छेले आफ्नो लागि गर्छ नै, गर्नुपर्छ, त्यसपछि मरेर जाने हो। आखिर जिन्दगी भनेको यही हो, योभन्दा बढी केही नै छैन। कसैले चोर्ने काम गर्छ, कसैले चाहिँ अब फटा गरेर खाइरहेछ, कसैले चाहिँ के गरिरहेछ, तर कस्तो गर्ने भन्ने कुरा आफूमा भर पर्ने कुरा हो। त्यही भएर जिन्दगी गर्ने खाने खानको लागि होइन काम गरिन्छ, गर्ने खाने मर्ने जाने, यति हो जिन्दगीको परिचय।
खाने मर्ने जाने।
यो थेगोले चाहिँ एउटा जिन्दगी के हो भन्ने कुरा परिचय बताउँछ होइन। अब सिर्जनाहरू त थुप्रै भइराखेका हुन्छन् नै। अब म आलाप दोहोरीको लागि पनि सिर्जना गर्छु प्रायः बेसी बेसी चाहिँ। अब आलाप दोहोरीकै लागि बनाएको गीत हो यो। अब भाइले मन पराउनु पऱ्यो, रेकर्ड गरौँ दाइ भन्नुभयो।
दाजुले अर्को गीत सुनाउँदै हुनुहुन्थ्यो मलाई। पूर्व मैले गीत दाजुसँग सल्लाह राख्न आउँदाखेरि चाहिँ दाजु मलाई एउटा गीत चाहिएको छ भन्दाखेरि अनि दाजुले अर्कै गीत दिनुभएको थियो, हात्ती लमक लमक भन्ने खालको दिनुभएको थियो। अनि त्यो गीत सुनाउनु भयो, त्यो गीत अलि मलाई चित्त बुझेन।
बुझेन।
नबुझेपछि दाइले भन्नुभयो, दाइले मलाई यो गीत यो जिन्दगी भन्ने गीत पुरा सुनाउनु भएको थिएन, लुकाउनु खोज्नु भएको थियो। अझ यथार्थ सत्य भन्दाखेरि हो कि होइन दाजु, हो कि होइन, लुकाउनु खोज्नु भएको थियो। अनि दाइले भन्नु हो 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 गर्नुभएको थियो।
यसो भए मैले आफैले गाउनुपर्छ कि भन्नु नि हो होइन।
अनि त्यहाँ ठ्याक्क दाजुले जिन्दगी भन्न साथै जिन्दगी गर्ने खाने भनेर थोरै मात्रै गुनगुनाएको थियो, मेरो त मनमा ठ्याक्कै बस्यो क्या, बस्यो। अनि त्यहाँ
अहिले आफैले गाउनुमा र अरूले गाएर ट्रेन्डिङमा आउनुमा तपाईँले के फरक पाउनुभएको छ?
होइन, म सन्तुष्ट छु खास। अब नयाँ भाइ बहिनीहरूले त्यति जति दिनुपर्ने हो आवाजको त्यो त दिन सक्नुहुन्न, त्यो पनि मलाई थाहा थियो। कमलाको आवाज मैले बाहिर पहिलेदेखि सुन्दै आएको हो, भाइको आवाज यहाँ आएर सुनेँ पहिला। उहाँ बाबु तपाईँको आवाज सुनाउनुहोस् त कस्तो छ भनेर सुनाउनु लाएँ, राम्रो राम्रो लाग्यो। अनि मैले गाउँला भन्ने चाहना चाहिँ थियो। अब फेरि गाउन थालेपछि फेरि स्टेज जान पऱ्यो, फेरि यो व्यवसाय फेरि खतम हुन्छ होइन, स्टुडियोको त्यो त होइन।
तपाईँले गीत नगाउनुको कारण कतै स्टेज प्रोग्राममा गएर यता स्टुडियोको काम
करिब करिब त्यस्तै त्यस्तै हो, करिब करिब म गाउँछु, म गाउन सक्छु, त्यो कुरा पनि म विश्वस्त छु होइन, गाइराखेको पनि हो।
कारण त्यही हो।
स्टुडियो खोलिसकेपछि अब स्टेजमा बोला, अब आउनुहोस् प्रोग्राममा भनेपछि नगएर पनि भएन होइन। अब जाँदाखेरि यतातिर डामाडोल भइ नै हाल्छ। अब यो चाहिँ धेरैजनाको भविष्य बनाउने ठाउँ हो, भविष्य बनिराखेको छ, सबैले आएर चाहिँ रेकर्ड गर्नुहुन्छ। बस म अब सङ्गीतकारकै रूपमा बस्छु भन्ने खालको पनि लागेर हो। तर उहाँहरूसँग म खुसी छु। अब एक त सफलता पायो, त्यसमा पनि त्यसले पनि खुसी बनाउँछ। अब गीत नचल्दिएको भए हेत्तेरिका अलि नयाँ भाइ बहिनीलाई गाउनु दिएर गीत चलेन क्यारे भन्ने हुन्थ्यो। त्यसमाथि अब कस्तो छ भने अब यो त मैले बेचेको सिर्जना हो होइन, यो बेचेको सिर्जना हो। भाइहरूले उहाँहरूले पकाइदा पैसा तिरेर भनौँ न मलाई चाहिँ सिर्जनाको मूल्य तिरेर थोरै धेरै तिरेर गाउनु भएको छ। तर खुसी लाग्यो, एकदम खुसी लाग्यो भाइ भाइले गाउनुभयो। त्यसमा कमलाले भनेपछि अलिकति सोचिन्छ नै होइन, अब अहिले भाइरल हो, राम्रै दिनुपर्छ है, सबैले मन पराउनु भएको, सबैले माया गर्नुभएको। भाइरल भन्दाखेरि अब उहाँको राम्रो भएर त भाइरल भएको हो होइन, त्यस कारणले गर्दाखेरि उहाँले गाउनु भएकोमा खुसी छु।
पैसाको कुरा आउँदा बित्तिकै, किनबेचको कुरा आउँदा बित्तिकै यदि भन्न मिल्छ भने यो गीत अहिलेसम्म नि ट्रेन्डिङ वानमा ल्याउँदासम्म नि अथवा सिर्जना गर्दादेखि लिएर अडियो भिडियो गर्दासम्मको खर्च हामीले भन्न मिल्छ?
मिल्छ, किन नमिल्नु, मजाले मिल्छ, मजाले मिल्छ।
दर्शक श्रोताहरूले पनि त कति खर्चको होला, कति लगानीको गीत बन्यो होला भन्ने हुन्छ नि त, त्यो खुलाइदिनुहोस् न।
हामी त फेरि कस्तो भने हामी त अब यसै पनि यहाँ खर्च गराउने ठाउँ पऱ्यो क्या, यो गायक गायिका मोडलहरूलाई खर्च गराउने ठाउँ पऱ्यो।
हजुर हजुर
अनि यसै पनि प्रचार झन् झन् राम्रो भयो। तपाईँको क्वेसन चाहिँ, हजुरको क्वेसनले मलाई आफ्नो स्टुडियोको व्यवसाय के त भन्ने कुरा पनि भन्ने मौका पाइयो होइन।
हजुर। हो हो
खास यसमा चाहिँ 2 लाख रुपियाँ भिडियो खर्च भएको छ है बाबु। अनि मैले 40,000 लिएको छु अडियोको, भाका शब्द यताउति भनौँ न, बाजाहरू मिक्सिङ सबै गरेर स्टुडियो खर्च 40,000 लिएको छु।
हजुर।
अनि यताउता गरेर 50-60 भएर 2.50 जति खर्च भएको छ, 2.50 जति खर्च भएको छ।
जम्मा बजारमा त यतिको क्वालिटीको भिडियो, यतिको भिडियोलाई त अब बिग प्रोजेक्ट भन्ने 5-7 लाखका भन्ने यान भन्ने हल्ला चलाउँछन् नि, के हो यो खास?
अब त्यो भन्ने कुरा चाहिँ आफ्नो आफ्नो छ होइन। हामी चाहिँ कमलाको बुवा अथवा हाम्रो दाइ उहाँ पनि कुनै अमिरको छोरा होइन, उहाँ पनि कुनै अमिरको छोरा होइन। सिम्पल गाउँघरमा भनौँ न सामान्य काम गरेर जीवन धान्ने व्यक्तिहरू हो हामी सबै। त्यत्रो धेरै खर्च गर्न चाहिँ गराउनु पनि चाहिनँ, मैले गराएको भए राम्रो पनि हुन्थ्यो होइन। अझै योभन्दा राम्रो भिडियो पनि बन्न सक्थ्यो होला, अथवा योभन्दा धेरै क्वालिटीको गर्न सकिन्थ्यो होला। हामीलाई यत्तिकै ठिक हो, हाम्रो चाहिँ घाँटी हेरी हानेलो भने जस्तै गरेर अनि यति खर्च गरौँ, यति खर्च गरेर गरौँ भनेर गरेको।
हो, एकदम।
अब उहाँहरूको दुवैजनाको लगानी छ यसमा,
दुईजनाकै लगानी भयो, 2,60,000सम्म खर्च भयो होइन। ट्रेन्डिङ वानमा आउँदासम्म नि जे होस् अब आउने दिनसम्म नि यसले यो लगानी गरेर कमाउँछ कि
100% कमाउँछ।
कमाउँछ होइन?
मलाई त्यति विश्वास, म विश्वस्त छु है, म चाहिँ विश्वस्त छु, किनभने म आफैले युट्युब चलाउँछु। आफैले युट्युब चलाउने भएको कारणले गर्दाखेरि आफैले त्यसको रेसियोहरू हेरिराखेको छु। मलाई एक खालको अनुभव पनि छ, कति पैसा भ्यू जाँदाखेरि कति पैसा कमाउँछ भन्ने कुरा पनि अनुभव छ। त्यस कारणले गर्दाखेरि कमाउँछ। लगानी उठाएर मैले उहाँहरूको हातमा ल यति आयो भनेर दिन पाएँ भने चाहिँ
अर्को क्वेसन, अर्को प्रश्न गर्न चाहेँ मैले तपाईँलाई होइन, जुन तपाईँको आलाप रेकर्डिङ स्टुडियोको आफ्नो युट्युब च्यानल मार्फत गीत सार्वजनिक भएको छ, तपाईँहरूले कति पर्सेन्ट लगानीकर्तालाई दिने गर्नु भएको छ, दिनुहुन्छ के कसो, त्यो पनि खुलाउन मिल्छ भने खुलाइदिनुहोस्।
मजाले मिल्छ। यो एग्रिमेन्ट गरेर लेखेर दिनु मिल्छ भनेदेखि यहाँ खुलाउने किन नमिल्नु होइन। हामीले 80% चाहिँ उसलाई दिन्छौँ, लगानीकर्तालाई दिन्छौँ। अब 15%, 10-15% त अब टिडिएसले पनि काट्छ होइन। 5% जति यहाँ अब यसो अफिसलाई भनौँ न, हामीले अफिसलाई राख्छौँ र 80% त्यो सबै गीतहरूमा गरेका छौँ।
हजुर,
आलाप दोहोरीको हकमा चाहिँ त्यसको अलिक फरक छ। आलाप दोहोरीको मेरो सिर्जना हुन्छ होइन, त्यो विषयवस्तु नजाउँ होइन।
त्यो विषयवस्तुतिर त्यता नजाउँ अहिले।
आलाप दोहोरीको कतिपयलाई पैसा धेरै लिइन्छ।
हजुर,
अब राजु परियारले अब अलि धेरै लानुहुन्छ, अलि भनौँ न त्यो स्तर अनुसार, कलाकारको स्तर अनुसार पनि हामीले राख्ने गरेका छौँ। एउटै त छैन,
के छ अब जाँदा जाँदै होइन, यो गीत त हिट भइसक्यो, अब दोस्रो प्रोजेक्टमा पनि काम गर्ने के छ अर्को कमलासँगै केही छ त्यस्तो?
अब त केही सोचिएको छैन। कमलाको पढाइ पनि छ। मैले उहाँको बुवालाई एउटा टिचर राखिदिनुहोस् है, पर्सनल रूपमा टिचर राखिदिनुहोस्, सबैजनाले चिन्ता गर्नुभएको छ। ती सबैजना चिन्ता गर्ने जति ती सबै चाहिँ कमलाको बुवा आमा जस्तै हो, माया गर्नुहुन्छ। त्यो पढाइ बिग्रेला भोलि उनको भविष्य बिग्रेला भनेर जुन खालको चाहिँ चिन्ता गर्नुभएको छ, त्यही चिन्ता त्यसले पनि हामीलाई के गर्छ भने एउटा पर्सनल टिचर कमलालाई म मेला महोत्सव पनि जाने, उनलाई चाहिँ आम्दानी हुने ठाउँमा किन नजाने र होइन, स्टुडियोमा आएर पनि गाउने टाइम मिलाएर। तर कस्तो भने एउटा पर्सनल टिचर उनी जता गए पनि उनलाई चाहिँ पढाइराख्ने टिचर भइदियो भनेदेखि कोर्स अनुसार स्कुलको कोर्सलाई बुझेर पढाइराख्ने टिचर भइदियो भनेदेखि दुई तिनवटा विषय राम्रोसँग हेरिदियो भनेदेखि त भइ नै हाल्छ अलि अप्ठ्यारा विषयहरूलाई।
जे छुटेको सब
अब भोलिको दिनमा चाहिँ हामीले त्यो गर्छौँ होला। अब के भन्नुहुन्छ उहाँको बुवाले, कल्याण दाइले के भन्नुहुन्छ?
छुटेको कोर्सलाई कम्प्लिट गराउने भन्ने न हो, होइन?
हो,
गर्छौँ होला भन्दा पनि अब यसरी सफलता पाइसकेपछि पक्कै पनि गरिन्छ, त्यो माहौल अवश्य मिल्छ, जुत्छ,
मेरो तर्फबाट, कम्पनीको तर्फबाट अथवा म आफू सर्जकको तर्फबाट चाहिँ फेरि गर्न सकिन्छ, गर्नलाई कुनै चाहिँ गर्दिनँ भन्ने खालको छैन होइन।
पक्कै पनि जुत्छ।
हजुर, बिस्तारै अब हुन्छ, बिस्तारै होला यो गीतले के कस्तो माया होइन।
अब यो पहिला हेरौँ कतिसम्म रहन्छ होइन। भोलि यता यसको कमाइले फेरि अर्को एल्बम गरौँ भन्ने पो हुन्छ कि होइन।
अब जाँदा जाँदै तपाईँको प्रिय दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई, हामी जुन ठाउँमा छौँ दर्शककै कारणले छौँ, मिडियाकै कारणले छौँ होइन। अब हामीले अहिलेको गीत सङ्गीतदेखि पहिलाको गीत सङ्गीतसम्म एक खालको अनुभव छ। 20 वर्ष भयो म आफू व्यक्तिगत रूपमा भन्नुपर्दा सङ्गीत क्षेत्रमा लागेको 20 वर्षसम्म म चाहिँ अरू कुनै पनि काम नगरिकन सङ्गीत क्षेत्रमा लागेर आफ्नो आफू पालिने, बालबच्चा पाल्ने भनौँ न, परिवार पाल्ने काम गरिराखेको छु। त्यो सब के हो भने दर्शकहरूको माया नै हो। यसरी नै माया गरिदिनु होला। हाम्रो सिर्जनाहरूलाई के छ त भनेर, यसमा कमजोरी के छ भनेर भनिदिनु होला। मन परेको खण्डमा सेयर गरिदिनु होला, मन परेको खण्डमा लाइकहरू गरिदिनु होला। र यस्ता साना साना बालबच्चाहरू जो चाहिँ अहिले लोकसङ्गीतमा साना बच्चाहरूको उपस्थिति भइरहेको छ, साना साना बच्चाहरूको उपस्थिति ले चाहिँ हाम्रो लोकसङ्गीत धेरै पछिसम्म पनि एउटा ए ट्रेनमा जान्छ भन्ने कुरा बताउँछ होइन। किनभने सानोमा अहिले कमलाले जुन गीत गाउँछन् पछि उनी चाहिँ 50-60 वर्ष पुग्ने बेला पनि त्यही गीत नै गाउन रमाउँछिन् होइन। बसिसकेको हुन्छ नि त मनमा, गाउन खुसी हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यति बेला त हामी अझै बुढो हुन्छौँ। अब साना साना बच्चाहरूले गरेर पनि हुँदो रहेछ, राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा कमलाले देखाइन्।
त्यसको मतलब तपाईँको भनाइको मतलब चाहिँ गीत सङ्गीत चाहिँ मर्न पाउने भएन भन्ने कुरामा यति ढुक्क हुनुभयो यहाँले।
यो कुरामा खुसी छु। साना बच्चाहरूको उपस्थितिले गर्दा नेपाली मौलिक लोकगीत सङ्गीत चाहिँ मर्दैन। अरू पाश्चात्य सङ्गीतहरूले, अरू सङ्गीतहरूले चाहिँ हामीलाई दबाउन नपाउला भन्ने जस्तो लाग्छ। र
भाइ के भन्छौ भाइको दर्शक जसले माया गरिदिनु भएको छ के भन्छौ?
हजुर, यो भिडियो चाहिँ शब्द सके लाइक सेयर गरिदिनु भन्न चाहन्छु म पनि।
भाइलाई म एउटा क्वेसन गर्न चाहन्छु होइन, यति रमाइलो हुनुहुन्छ, ह्याङ्सी हुनुहुन्छ, अनि कतिमा पढ्दै हुनुहुन्छ?
हजुर। 7मा।
7मा पढ्दै हुनुहुन्छ।
हजुर।
अनि यति सानो उमेरमा यो क्षेत्रमा आयो, यो क्षेत्र अँगाल्नु भएको छ, नाच्नुभयो, आफू नाचेको भिडियो ट्रेन्डिङमा पनि पऱ्यो होइन।
हजुर।
भविष्य के सोच्नु भएको छ? केही सोचाइ त हुन्छ नि भविष्यमा, अझै अब पढ्यो धेरै पढेर लाउरे हुने अथवा कतै गीत सङ्गीतलाई माया मारेर कतै बाहिर जाने सोच छ कि यही गीत सङ्गीतलाई नै माया गरेर जति अहिले गीत सङ्गीतले तपाईँलाई माया गरेछ नि त्यत्तिकै माया गरेर बाँच्न चाहनुहुन्छ कि के गर्नुहुन्छ?
म चाहिँ फर्स्टमा पहिला डान्सर बन्न चाहन्छु, डान्सर, एक्टर, मोडल, त्यसपछि चाहिँ गीतलाई माया गर्न चाहन्छु।
यो गीत पछाडि नि भाइको पनि लेडिज फ्यानहरू एकदमै धेरै बढिरहेका छन् होइन? है, स्कुलतिर के कस्तो रेस्पोन्स आउँछ त गर्ल्स फ्यानबाट चाहिँ?
त्यस्तो चाहिँ होइन, तर यस्तो चाहिँ भन्छ गीत कहिले आउँछ अनि यो स्योर हो कि होइन, आएन भने फेरि बोल्दिनँ, त्यसरी चाहिँ।
अनि भिडियो आइसके पछाडि जुन भिडियो हेरिसकेपछि चाहिँ के भने साथीहरूले?
आमा कस्तो मस्केको है।
अनि केही पर्पोज आयो कि आएन त?
आउँदैन त्यस्तो चाहिँ
आउँदैन? यदि आइहाल्यो भने के गर्छौ?
होइन, गर्दैन त्यस्तो।
त्यस्तो गरिन्न?
त्यो भाइको भिडियो हेरेर लेडिज फ्यानहरू कोही रिसा आएछ?
हजुर। छैन,
कमलासँग किन त्यसरी मस्कियो भने होइन
कहाँ त्यस्तो भाइरल बहिनी छ अहिलेसम्म कहिले देखाएको छैन हाम्रो स्कुलमा, मोबाइलमा मात्रै देखाएको छ।
है? मोबाइलमा देख्यो?
सर के भन्नुहुन्छ अब अन्तिममा?
अन्त्यमा पक्कै पनि म विशेष गरी मेरो हाम्रो टिममा आबद्ध हुने सम्पूर्ण मेरो प्रिय दाई झलक दाई अनि मेरो कल्याण दाई आज यहाँ उपस्थित हुन सकेको छैन, उहाँलाई पनि धेरै सम्झेको छु, उहाँलाई पनि धेरै धन्यवाद। अनि डाइरेक्टर करण जीसी अनि क्यामेराम्यान करण जीसी अनि हाम्रै रोहित भाइ भयो, अनि
डाइरेक्टर होइन, क्यामेराम्यान।
हजुर।
करिश्मा ढकालजी अनि हाम्रो सानी नानु कमला घिमिरे भइहाल्यो, उहाँ त झन् ढुकढुकी नै भइहाल्यो होइन। लगायत सम्पूर्ण यो गीतलाई मेहनतको साथ सबैले एकदम मेहनतको साथ गीत राम्रो बनेर राम्रो बजार राम्रो तताइरहेको छ। अझै पनि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। सबैलाई नेपालभरि छरेर रहनुभएका, विदेशभरि रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हजुर, सम्पूर्णलाई।
हजुर, धन्यवाद।
ट्रेन्डिङ नम्बर 1मा छ।
वानभन्दा पनि अझै तल पनि जान मिल्ने, अझै माथि जान मिल्ने भयो, त्यहाँसम्म पनि जाओस् भन्न चाहन्छौँ।
त्यो मिल्ने जाने ठाउँ थिएन।
अझै पनि अग्रिम सफलताको शुभकामना दिन चाहन्छु।
एक हप्तासम्म, एक डेढ हप्ता, 2 हप्तासम्म चाहिँ ट्रेन्डिङ वानमै चाहिँ राखिदिनु होला, हेरिराख्नु होला, बरु कम्प्लेन गर्नु होला, हामीले चाहिँ नराम्रो गरेको भए हामीलाई चाहिँ त्यसको सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
हो, सल्लाह सुझाव हो दिनुहोला चाहन्छौँ।
हजुर।
साथै अन्त्यमा सम्पूर्ण मिडियाका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, छुट्टिन चाहन्छौँ।
हजुर, धन्यवाद।
नमस्कार।
हस्, नमस्ते। कमलको बाबाले मैले गरेको रिक्वेस्टलाई उहाँले पहिलोचोटि नै, पहिलो पटकमै उहाँले स्वीकारेर हुन्छ बाबु गर, केही छैन भनेर उहाँले मेरो आग्रहलाई स्वीकारेर अनि आज यहाँसम्म आएर ट्रेनिङ वानसम्म पुर्याइदिनु भएको छ। भगवान् रूपी दर्शक श्रोताहरूले
र यस्ता साना साना बालबच्चाहरू जो चाहिँ अहिले लोकसङ्गीतमा साना बच्चाहरूको उपस्थिति भइरहेको छ, साना साना बच्चाहरूको उपस्थिति ले चाहिँ हाम्रो लोकसङ्गीत धेरै पछिसम्म पनि एउटा साना बच्चाहरूको उपस्थितिले गर्दा नेपाली मौलिक लोकगीत सङ्गीत चाहिँ मर्दैन। अरू पाश्चात्य सङ्गीतहरूले, अरू सङ्गीतहरूले चाहिँ हामीलाई दबाउन नपाउला भन्ने जस्तो लाग्छ।
कहाँ त्यस्तो भाइरल बहिनी छ, अहिलेसम्म कसले देखाएको छैन हाम्रो स्कुलमा, मोबाइलमा मात्रै देखाएको छ।
है मोबाइलमा देख्यो?
आमा कस्तो मस्केको है।
अनि केही पर्पोज आयो कि आएन त?
त बुझेन, नबुझेपछि दाइले भन्नु, दाइले मलाई यो गीत, यो जिन्दगी भन्ने गीत पुरा सुनाउनु भएको थिएन, लुकाउनु खोज्नु भएको थियो त।
बुझेन।
ए थाहा त सत्य भन्दाखेरि हो कि दाजु, हो कि लुकाउनु खोज्नु भएको थियो। अनि दाइले भन्नु हो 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 गर्नुभएको थियो।
यसो मैले आफैले गाउनुपर्छ कि भन्नु नि हो, होइन?
अनि त्यहाँ ठ्याक्क दाजुले जिन्दगी भन्न साथै जिन्दगी
एकदम आफूले चाहिँ एकदमै गरेको सिर्जना।
यसमा कमलाको पनि हात छ, उनी आफू भाइरल हुन्।
हजुर हजुर।
अब मेरो गीत, मेरो सङ्गीतलाई मन पराइदिनु, मेरो चाहिँ एरेन्जलाई मन पराइदिनु, अनि आफै नाचिदिनु, अनि त्यस कारणले पनि हो। कमलासँगै अब भाइरल पनि गर्नुभएको छ।
बगेको खोलीमा खुसी मिठो मसिनो बोलीमा पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो,
पानी झऱ्यो भिरालो, गर्ने खाने मर्ने जाने हो,
केलाई लिन्छौ पिरालो।
केलाई लिन्छौ पिरालो।